नमस्कार, कार्यक्रम देशको संगीतमा यहाँलाई हार्दिक स्वागत छ। साथमा छु म रिमा केसी। कार्यक्रम देशको संगीतमा हामी विशेष गरी नेपाली गीत सङ्गीतको क्षेत्रमा लागेर समाज रूपान्तरणमा आफ्नो फरक पहिचान बनाउन सफल कुनै एकजना व्यक्तित्व र उहाँको साङ्गीतिक जीवनका बारेमा कुराकानी गर्ने गर्दछौँ। र आजको यो श्रृङ्खलामा हामीसँग एकजना त्यस्तै व्यक्ति हुनुहुन्छ जसले आफ्ना गीत मार्फत समाजमा फरक पहिचान बनाउन सफल हुनुहुन्छ। उहाँ हुनुहुन्छ गायक वैकुण्ठ महत।
जुन ठाउँमा जन्मेका थिए शान्तिका दूत बुद्ध, त्यही ठाउँ बन्छ रणभूमि हामी हामी जुद्ध। नेपालीले शान्तिको श्वास फेर्न पाउनु पर्छ, त्यस्तो खालको शासन हाम्रो देशमा आउनु पर्छ। पूर्वमा मेची, पूर्वमा मेची, पश्चिममा काली, नेपाल आमाका सन्तान नेपाली, हाम्रो नेपाल हामी नेपाली, हाम्रो नेपाल हामी नेपाली।
माता पवा महत तथा पिता टोप बहादुर महतका सुपुत्र वैकुण्ठ महतको जन्म विक्रमसम्वत 2040 साल मङ्सिर 3 गते गुल्मी जिल्लाको इस्मा गाउँपालिका वडा नम्बर 6 मा भएको हो।
बेरोजगारको आगो निभाउ देशमा शासन गर्नेहरू, दिन दिनै बढ्न थाले परदेश पस्न पर्नेहरू, दिन दिनै बढ्न थाले परदेश पस्न पर्नेहरू। किसानको हलो फाल्छे, जमिनदारको जमिन बाजै, त्यस्ता खालका समस्याको समाधान खोजा झै, त्यस्ता खालका समस्याको समाधान खोजा झै।
सानैदेखि गीत सङ्गीतमा अभिरुचि राख्ने प्रगतिशील कलाकार महत 20 वर्षको उमेरदेखि औपचारिक रूपमा सङ्गीत साधनामा लाग्नुभएको हो। त्रिभुवन विश्वविद्यालयबाट एमए, एमएड तथा एलएलबीको औपचारिक शिक्षा हासिल गरिसक्नुभएका सङ्गीत साधक महत हाल विद्यावारिधिको शोधपत्र तयार गर्नमा तल्लीन हुनुहुन्छ।
बेरोजगारको आगो निभाउ देशमा शासन गर्नेहरू, दिन दिनै बढ्न थाले परदेश पस्न पर्नेहरू। जनताका शत्रुले टाउको ठडाउँदैछन्, राष्ट्रका शत्रुले पाइला बढाउँदैछन्, समृद्धिको वासना जताततै छर्नु छ, जोस र होसको सङ्गमले कैयौँ जङ्घा तर्नु छ।
आफ्नो साङ्गीतिक यात्राका क्रममा करिब 300 गीत रचना, गायन तथा सङ्गीत संयोजन गरिसक्नुभएका जनकलाकार महतका सिर्जनामा नेपाली समाजमा व्याप्त विकृति र विसङ्गति विरुद्ध उर्लिएका जनभावना समेटिएको पाइन्छ।
अभियान छोडेर नजाऊ साथी हो, एकता तोडेर नजाऊ साथी हो। ती शहीदको रगतले पोल्छ हामीलाई, ती घाइतेको आँसुले पोल्छ हामीलाई। अभियान छोडेर नजाऊ साथी हो, एकता तोडेर नजाऊ साथी हो, अभियान छोडेर नजाऊ साथी हो, एकता तोडेर नजाऊ साथी हो।
गीत सङ्गीतका माध्यमद्वारा नेपाली समाजमा जनचेतना र जनजागरणको महान कर्ममा तल्लीन स्रष्टा महतले भारत, जापान, बहराइन, इजरायल जस्ता करिब एक दर्जन देशको साङ्गीतिक भ्रमण गरी नेपाली गीत सङ्गीतको स्वाद पस्किसक्नु भएको छ।
बाल्यकालमा गुच्चा खेल्ने, वयसमा माया लाउने, बुढेसकालमा भजन गाउने, तीर्थ व्रत धाउने, यस्तै गरी रहेछ बराई चोला बिति जाने मान्छेको जिन्दगानी।
अनवरत रूपमा नेपाली गीत सङ्गीतको सेवा तथा सम्वर्धनमा लागिपरेका लोकप्रिय कलाकार महतले उहाँले पुर्याउनु भएको कदर स्वरूप नेपाल सरकारबाट सुप्रबल जनसेवा श्री चतुर्थ जस्तो गरिमामय पदक लगायत अन्य विभिन्न मान सम्मान तथा पुरस्कारहरू प्राप्त गरिसक्नु भएको छ।
कहिले चैते खडेरी, कहिले साउने बर्खा हो, जीवन घुम्ने चर्खा हो। कहिले चैते खडेरी, कहिले साउने बर्खा हो, जीवन घुम्ने।
राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालको केन्द्रीय सदस्य, सांस्कृतिक अध्ययन तथा अनुसन्धान परिषद नेपालको महासचिव तथा जनसांस्कृतिक कलाकारको अध्यक्ष जस्ता प्रतिष्ठित पदमा बसेर प्रेरणादायी नेतृत्वको भूमिका निर्वाह गरिसक्नुभएका जनप्रिय युवा कलाकार महत नेपाली सङ्गीत जगतका उज्जवल नक्षत्र हुनुहुन्छ।
फलेको रुखमा झट्टरो आउँछ, जोगिँदै हिँड्नु है, जोगिँदै हिँड्नु है। इतिहासले मौका धेरै खेर दिन्न, इतिहासले मौका धेरै खेर दिन्न, मौकालाई चिन्नु है, मौकालाई चिन्नु है।
कार्यक्रम देशको सङ्गीतमा यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद तपाईँलाई र टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूमा मेरो नमस्कार।
गुल्मीमा जन्मिनुभयो, गाउँको परिवेशमा यहाँको बाल्यकाल चाहिँ कस्तो रह्यो?
मैले मेरो बाल्यकालको स्मरण गर्नु पर्दाखेरि गाई बाख्रा चराउन जाँदाखेरि रेडियो लगेर हिँड्ने, अनि दिउँसोमा शनिबारको दिन दिउँसोमा चाहिँ विशेष गरी लोकगीतहरू कार्यक्रम आउँथ्यो, ती लोकगीतहरू सुन्ने, अग्रज कलाकारहरूका गीतहरू सुन्ने, त्यो गरेर बाल्यकाल चाहिँ बिताएँ। अर्को कुरा अध्ययनको सिलसिला रह्यो। प्राथमिक माध्यमिक तह मैले गाउँमै पढे हो।
र म्युजिकल प्रोग्रामहरू कतै कतै हुँदाखेरि लजाइ लजाइ म सहभागी चाहिँ हुन्थेँ।
गीत सङ्गीतको क्षेत्रमा चाहिँ सानैदेखि रुचि थियो कि कसरी चाहिँ यो साङ्गीतिक क्षेत्रमा प्रवेश गर्नुभयो?
हाम्रो चाहिँ सांस्कृतिक पर्यावरण पनि त्यस्तै थियो गुल्मीको। त्यहाँ चाहिँ वरिष्ठ गायक बमबहादुर कार्कीको पनि जिल्ला हो त्यो, छिमेकी गाउँपालिकाको हुनुहुन्छ उहाँ। त्यस कारणले गर्दाखेरि सानैदेखि त्यो मौका मिल्यो र गुल्मीका अन्य कलाकारहरू पनि हुनुहुन्थ्यो, श्री थापा लाहुरे, जसलाई तपाईँले अहिले त अभिनयमा हुनुहुन्छ उहाँ चाहिँ, उहाँले विभिन्न गीतहरू गाउनुहुन्थ्यो। त्यसपछि जीवन शर्मा दाईका गीतहरूको केही प्रभाव थियो हाम्रो ठाउँतिर।
सानो छँदा चाहिँ कस्ता खालका गीतहरू सुन्नुहुन्थ्यो, कसका गीतहरू चाहिँ बढी सुन्ने गर्नुहुन्थ्यो?
मैले दुवै सुन्थेँ। जनवादी गीतहरूले पनि मलाई अत्यन्त छुन्थ्यो, तर त्यो जनवादी गीतहरूले छुँदाखेरि पनि हामीले चाहिँ महसुस त्यति गर्न पाएका थिएनौँ होइन। त्यो छुवाछुत बाहेकको अन्य हिंसाहरू हाम्रोतिर कमै थियो भनौँ, छुवाछुत बाहेकहरू थिएन नि। तर चाहिँ लोकगीतहरूले बढी सुन्थ्यो र लोकगीतमा पनि मलाई सानैदेखि कतापट्टि रुचि जान्थ्यो भने जो चाहिँ चेतनाका लोकगीतहरू हुन्छन् त्यसमा चाहिँ मलाई रुचि जागृत हुन्थ्यो।
गीत सङ्गीतमा लाग्ने प्रेरणा चाहिँ कोबाट प्राप्त गर्नुभयो?
मेरो परिवारमा कोही पनि गीत सङ्गीतमा लागेको हुनुहुन्न। धेरै पछाडिसम्म मलाई पारिवारिक रूपमा सहमति पनि थिएन। मलाई चाहिँ भन्नुहुन्छ भने खास यो सुरक्षा निकायमा आर्मी अफिसर हुने, पुलिस अफिसर हुनेतर्फ जानको लागि र टिचिङ फिल्डमा जानको लागि चाहिँ परिवारबाट विशेष गाइड त्यसमा थियो। मेरो सांस्कृतिक पर्यावरण जसका गीतहरू मैले सुने त्यो त उहाँहरू एउटा चाहिँ मलाई टाढैबाट भनौँ अप्रत्यक्ष रूपमा मलाई गाइड गरेको जस्तो पनि लाग्छ। र वास्तवमा यसप्रतिको रुचि जागृत हुनु र यसमा चाहिँ सङ्घर्षका बावजुद पनि म यसमा लाग्नु चाहिँ परिवारसँगको एउटा कन्फ्लिक्टका बावजुद पनि म यसमा लाग्नु भनेको मेरो गुरु म आफै हो कि भन्ने जस्तो अहिले चाहिँ त्यो महसुस हुन्छ।
यहाँलाई यो साङ्गीतिक क्षेत्रमा परिचित बनाउने पहिलो गीत चाहिँ कुन थियो?
एउटा चाहिँ हामी नेपाली हाम्रो नेपाल छ होइन, जहाँ चाहिँ यसको जुन थिम छ त्यो थिमेटिक हिसाबले हामी अगाडि जाँदा र अन्य पनि व्यावसायिक गीतहरू पनि मैले गाएको छु। त्यस कारणले म यसमा चाहिँ हाम्रो नेपाल हामी नेपाली भन्ने गीत नै हो भनेर मलाई चाहिँ महसुस हुन्छ।
अलिकति गाएर पनि सुनाइदिनुहोस् न।
जुन ठाउँमा जन्मेका थिए शान्तिका दूत बुद्ध, जुन ठाउँमा जन्मेका थिए शान्तिका दूत बुद्ध, त्यही ठाउँ बन्छ रणभूमि हामी हामी जुद्ध। नेपालीले शान्तिको श्वास फेर्न पाउनु पर्छ, त्यस्तो खालको शासन हाम्रो देशमा आउनु पर्छ। पूर्वमा मेची, पूर्वमा मेची, पश्चिममा काली, नेपाल आमाका सन्तान नेपाली, हाम्रो नेपाल हामी नेपाली, हाम्रो नेपाल हामी नेपाली।
यहाँको जसरी साङ्गीतिक जीवनको सुरुवात भयो, यो जनवादी क्षेत्रमा चाहिँ कसरी प्रवेश गर्नुभयो? के कुराले गर्दाखेरि चाहिँ यो प्रगतिशील अथवा जनवादी गीत सङ्गीततर्फ आकर्षित गर्यो?
विशेष गरी प्रगतिशील गीतहरूले भर्ने जुन चेतना छ, एउटा गीतको दर्शन चाहिँ मनोरञ्जन हुन्छ, एउटा चाहिँ चेतना पनि हुन्छ होइन। त्यस कारणले त्यो म दुवै दर्शनबाट अगाडि बढ्न चाहेँ र पछि चाहिँ यस्ता खालका गीतहरू गाउँदाखेरि समाजमा केही योगदान गरे जस्तो महसुस पनि हुन थाल्यो। त्यस कारणले गर्दा म यो फिल्डमा पनि यसलाई पनि सँगै लगेँ।
यहाँले विशेष गरी यो गीत सङ्गीतको क्षेत्रमा चाहिँ कुन कुन आयाममा चाहिँ काम गर्नुभयो?
मैले विशेष गरी फिल्डको हिसाबले म लोक गायनमै छु है। लोकलयभित्र चाहिँ मैले जनवादी प्रगतिशील गीतहरू गाएको छु। त्यस पछाडि मनोरञ्जनको हिसाबले गर्दा माया प्रेमका गीतहरू पनि गाएको छु र कतिपय कल्चरल गीतहरू पनि गाएको छु।
कस्ता खालका विषयवस्तु अथवा मुद्दाहरूको उठान गर्नुहुन्छ?
विशेष गरी सामाजिक मुद्दाहरूको उठान हुन्छ मेरोमा, सांस्कृतिक मुद्दाहरूको उठान हुन्छ। म संस्कृतिको पनि विद्यार्थी हो, त्यस कारणले गर्दाखेरि सांस्कृतिक मुद्दा पनि मैले उठाउने प्रयास गर्छु। सामाजिकमा नारी हिंसाका विषयहरू पनि भए होइन, त्यसपछि शोषण उत्पीडनका कुराहरू पनि भए, त्यसै गरी कतिपय कुराहरू व्यवस्था परिवर्तनका सन्दर्भ पनि भए, यस्ता गीतहरू पनि गाएको छु मैले। कतिपय चाहिँ हाम्रो यात्रा टुङ्गिएको छैन, सँगै जाउँ भन्ने खालका एउटा चाहिँ एकताबद्ध ढङ्गले चाहिँ समाज परिवर्तनमा लाग्न सकिन्छ भन्ने आह्वानसहितका गीतहरू पनि मैले गाएको छु।
हुन्छ, हामी कुराकानीलाई फेरि पनि निरन्तरता गर्ने नै छौँ। अहिलेलाई एउटा गीत सुनौँ।
यो 2074-75 तिरको एउटा घटनाको कारणले मैले यो गीत तयार गरेको। देशको लागि धेरै कुराहरू दिनुपर्ने छ, यो बेलामा हामी एकजुट भएर जानुपर्छ भन्ने खालको सन्देश थियो। शब्द सङ्गीत मेरो प्रिया भण्डारी र मैले गाएको थियौँ। ती शहीदको रगतले पोल्छ हामीलाई, ती घाइतेको आँसुले पोल्छ हामीलाई, अभियान छोडेर नजाऊ साथी हो, एकता तोडेर नजाऊ साथी हो, अभियान छोडेर नजाऊ साथी हो, एकता तोडेर नजाऊ साथी हो, मूल बाटो मोडेर नजाऊ साथी हो।
यो जनवादी तथा प्रगतिशील गीत सङ्गीतले चाहिँ समाज परिवर्तनमा चाहिँ कतिको महत्त्वपूर्ण भूमिका खेल्छन् जस्तो लाग्छ यहाँलाई?
अवश्य पनि खेलेका छन्। यो चाहिँ भनौँ राणाकालीन समयलाई चाहिँ व्यवस्था परिवर्तनको निम्ति पनि कलाकारहरूको योगदान छ। प्रगतिशील गीतहरू त्यति बेला पनि गाइएका छन्। त्यस पछाडि विभिन्न कलाकारहरू रामेश रायनहरूले गीत गाउनुभएको छ। पहिला श्याम तमोट भन्दा अगाडि पनि धेरै गीतहरू छन्। श्याम तमोटका चाहिँ गीतहरू छन्, गाउँ गाउँबाट उठ बस्ती बस्तीबाट उठ भन्ने छ। युद्ध पश्चात मिश्रका गीतहरू चाहिँ धेरै छन् होइन। त्यसपछि तपाईँको पछिल्लो समयमा वेदना परिवार, सङ्कल्प परिवार, रेलीमाई सांस्कृतिक परिवार जहाँ चाहिँ जीवराज आश्रितहरू समेत पनि हुनुहुन्थ्यो। र अहिले पछिल्लो समयमा आएर विभिन्न कम्युनिस्ट घटकका भातृ सङ्गठनहरूको रूपमा सांस्कृतिक जुन सङ्गठनहरू छन् तिनीहरूले आफ्नो जनवादी प्रगतिशील गीतहरूको धारलाई अगाडि बढाइरहेका छन्। तिनीहरूबाट धेरै कुराहरू चाहिँ समाजमा योगदान भएको छ। यद्यपि के छ भने यसलाई व्यावसायिकरण बनाउन चाहिँ सकिएको छैन।
बजारीकरणका हिसाबले पनि बजार नपाउने र कलाकारलाई पनि स्थापित गर्न नसकेको धेरै देखिरहेछौँ नि त। त्यति बेला गीत गाउने अथवा समाज परिवर्तनको बेलामा अथवा हुन्छ नि आन्दोलनका बेलामा चाहिँ अलिकति चर्चित हुने र बिस्तारै त्यो कलाकारहरू पनि विस्थापित भएर जाने, हराएर जाने अथवा बाँच्नै गाह्रो हुने अवस्था देखिरहेछौँ हामीले।
हो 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 एकदम
अनि यो हुने कारण चाहिँ के हो?
हो
त्यो गीतहरूलाई चाहिँ समयअनुसार परिवर्तन गर्न नसकेर हो कि यो जनवादी तथा प्रगतिशील गीतहरू त एकदमै जनताका आवाजहरू हुन् नि त, ती गीतहरू चाहिँ खासमा चर्चामा पनि आउनुपर्ने र बजारमा पनि अलिकति व्यवसायीकरण पनि राम्रो हुनुपर्ने हो, के कारण हो जस्तो लाग्छ यहाँलाई?
हो। यसको मुख्य कारण त हाम्रो चिन्तन प्रणाली हो है। त्यो आन्दोलनलाई उद्वेलित बनाउनको लागि, आन्दोलनलाई सङ्गठित गर्नको लागि, आन्दोलनमा चाहिँ विभिन्न खालका चाहिँ विषयवस्तुहरूलाई सँगै राखेर वीर रसको उत्पादन गरेर आन्दोलन सफल पार्नको लागि त्यहाँ प्रयोग गरिन्छन्। तर त्यसभन्दा पछाडि आन्दोलन सकिसके पछाडि त्यही मान्छेले पनि फेरि अन्य माया प्रेमका गीतहरू सुन्न रुचाउँछ, जो आन्दोलनकारी हो उसले पनि होइन। आन्दोलनमा मात्रै गाउने गीत त तिनी होइनन् नि, आन्दोलनमा मात्रै सुनिने गीत त होइनन्। त्यस्ता गीतहरू किनेर सुनेको पनि मैले कम पाएको छु।
त्यो के समयअनुसार ती गीतहरूलाई पनि अलिकति परिवर्तन गर्नुपर्ने आवश्यक हो कि?
परिवर्तन यस्तो छ, उनीहरू साधनामा बढी चाहिँ लागेको हुन्छ। प्रगतिशील गीततर्फको मान्छेहरू ती वास्तविक साधकहरू नै हुन् होइन, साधनामा बढी लाग्छन् र तिनीहरूलाई व्यावसायिकताभन्दा आफ्नो साधना र आफ्नो निखारतामा हुन्छ। त्यस पछाडि कुनै दर्शनबाट प्रशिक्षित गरिएको हुन्छ। यो चाहिँ आफ्नो जिन्दगीमा दिने भनेको यो कृति दिने हो, राम्रो दिने हो, समाज परिवर्तन गर्ने हो भन्ने हुन्छ। आफ्नो व्यक्तिवाद र उपभोक्तावादलाई उनीहरूले चाहिँ त्यागिसकेका हुन्छन्। त्यस कारणले गर्दा उनी आफै पनि एउटा कारण त पक्कै हो, तर यसका बाह्य कारणहरू पनि केही छन्। र म त भन्छु सर्भाइभल अफ the fittest भन्ने डार्विनको जुन थ्योरी छ नि, त्यो थ्योरी अनुसार चाहिँ बाहिर समाजले खोजेको विभिन्न इस्युहरू त जहिले पनि हुन्छन्। त्यो इस्युलाई उठाउँदै उठाउँदै अगाडि बढ्यो भने व्यावसायिक पनि हुन सकिन्छ, प्रगतिशील धारलाई व्यवसायीकरण गर्न पनि सकिन्छ।
हुन्छ, हामी कुराकानीलाई फेरि पनि निरन्तरता गर्ने नै छौँ। अहिलेलाई फेरि एउटा गीत सुनौँ।
यो गीत छ बेरोजगार सम्बन्धी। बेरोजगारको आगो निभाउ देशमा शासन गर्नेहरू, बेरोजगारको आगो निभाउ देशमा शासन गर्नेहरू, दिन दिनै बढ्न थाले परदेश पस्न पर्नेहरू, दिन दिनै बढ्न थाले परदेश पस्न पर्नेहरू। किसानको हलो फाल्तु जमिनदारको जमिन बाझै, किसानको हलो फाल्तु जमिनदारको जमिन बाझै, त्यस्ता खालका समस्याको समाधान खोज आजै, त्यस्ता खालका समस्याको समाधान खोज आजै। बेरोजगारको आगो निभाउ देशमा शासन गर्नेहरू, दिन दिनै बढ्न थाले परदेश पस्न पर्नेहरू।
यो गीत रचना गर्दाखेरि चाहिँ र अथवा अहिले गाउँदै गर्दा र अहिलेको यो देशको अवस्था हेर्दाखेरि चाहिँ कस्तो लाग्छ यहाँलाई?
हाम्रो बेरोजगारीको समस्या समाधान भएको छैन। बेरोजगारीको सन्दर्भमा त्यति सोचेको पनि पाइँदैन। रोजगारी सिर्जना गर्नको लागि देशमा औद्योगिकरणको विकास हुनुपर्यो। औद्योगिकरणको पनि त्यस्तो वातावरण मिलेको जस्तो मैले पाएको छैन अहिलेसम्म, होइन। तर बेरोजगारीको समस्या भयावह रूपमा छ। आज चाहिँ युवाहरू बाहिर जान बाध्य छन्। अब भनौँ न एउटै आर्थिक वर्षमा लाखौँ युवाहरू बाहिरिने भनेको चाहिँ यो राम्रो कुरा होइन।
जुन यो वर्तमान समयको अहिलेको यो परिवेश, देशको अवस्था, राजनीतिक, सामाजिक अथवा आर्थिक अवस्थाहरू हेर्दाखेरि चाहिँ अहिलेको परिवेशमा कस्ता खालका गीत सङ्गीतको आवश्यकता छ?
अहिले त हामीलाई चाहिँ हामीले देश बनाउन सक्छौँ, सम्भावना छ भन्ने खालका सकारात्मक मनोविज्ञान निर्माण गर्ने खालका, ऊर्जा प्रदान गर्ने खालका र ऊर्जाभित्र तथ्यसहितका फेरि जे हो त्यो सत्यता चाहिँ हामीले समयमा बताइदिनुपर्छ। त्यस्ता खालका गीतहरू हामीले तयार गऱ्यौँ भने हुन्छ। जस्तो कृषिमा भएको सम्भावनाहरू, कृषिको औद्योगिकरणका गीतहरू पनि हामी बनाउन सक्छौँ। सकारात्मक मनोविज्ञानका कुराहरू जस्तै प्रविधि भित्रेको छ, प्रविधि मैत्री कुराहरूबाट प्रगति गर्न सकिन्छ भन्ने सन्दर्भ भयो। शिक्षामा परिवर्तनको कुराहरू भयो, होइन। आम जनसमुदाय सबैलाई शिक्षाको मूलधारमा ल्याउने विषयहरूका कुराहरू भए, विकृति विसङ्गतिका कुराहरू भए, कतिपय चाहिँ तपाईँको छाउपडी प्रथाका कुराहरू अहिले पनि छन्, होइन। त्यसपछि अब नारी हिंसाका कुराहरू भए, नारी मात्रै हिंसा होइन, फेरि त्यहाँभित्र चाहिँ जातीय हिंसा छ, होइन, लैङ्गिक मात्रै होइन नि त, जातीय हिंसा छ। हो ती कुराहरू चाहिँ उठान गर्नुपर्ने विषयहरू धेरै छन्। तर कस्तो हुनु पर्यो भने देश बन्न सक्छ, अरूको देश बन्छ भने हाम्रो देश किन बन्दैन भन्ने खालको सकारात्मक मनोविज्ञानको र राम्रो गर्ने शासकलाई समर्थनसहितको पनि।
यहाँले लामो समयदेखि यो साङ्गीतिक क्षेत्रमा काम गर्दै आउनुभएको छ। यसरी काम गर्दै आउँदाखेरि चाहिँ यो गीत सङ्गीतको चाहिँ कतिको संरक्षण सम्वर्धन भइरहेको पाउनुहुन्छ?
गीत सङ्गीतको आफ्नै समर्थन चाहिँ बिजोग छ, है, आफ्नै संरक्षण चाहिँ बिजोग छ मेरो देखाइमा। हाम्रो रोयल्टीको व्यवस्थापन राम्रो छैन, रोयल्टीको उठाउने र वितरण गर्ने प्रणाली पनि साइन्टिफिक छैन। मैले
कसको जिम्मेवारी हो जस्तो लाग्छ यो गीत सङ्गीतको संरक्षण अथवा सम्वर्धन गर्ने, अथवा राज्यको चाहिँ कतिको दायित्व छ जस्तो लाग्छ?
आफ्नो सम्पत्तिको संरक्षणको लागि अलि बढी चाहिँ खोजीनीति गरेर एउटा राज्यलाई घचघचाउने सन्दर्भ त हाम्रै हो, होइन। पहिलो दायित्व त हाम्रै हुन्छ। हामीले हाम्रा हक अधिकारको निमित्त बोल्न पाउने खालको शासन व्यवस्था भइसके पछाडि लोकतान्त्रिकरण भनेको त्यो हो नि त। त्यो भइसकेपछि पहिलो गृहकार्य त हामीले गर्नु पर्यो। अर्काले गरिदियोस् भनेर उसले यसमा रुचि नै नभएको मान्छेले अथवा यसमा जानकारी नै नभएको मान्छेले के गरिदिन्छ र? तर हामीले त्यहाँ चाहिँ ग्याप फाइन्ड आउट गर्ने, समस्या यिनी हुन्, समाधानहरू यिनी यिनी हुन्, यो समाधानको लागि सरकारको हामीले यो खालको सहयोगको अपेक्षा गर्दछौँ भन्ने खालको कुरा चाहिँ दस्तावेजीकरण गरेर लान सक्नुपर्छ र त्यो लयो भने केही गर्न सकिन्छ जस्तो लाग्छ।
जसरी यो पछिल्लो समयमा चाहिँ विविध अङ्ग्रेजी, हिन्दी अथवा अन्य भाषाभाषीका गीतहरूले विश्वभरि नै एकदमै चर्चा कमाइराखेको अवस्था छ, नेपाली गीत सङ्गीतलाई पनि अन्तर्राष्ट्रियकरण गर्न चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ यहाँलाई?
विश्वमा हामीले यस्तो खालको छाप छोड्न सक्छौँ जहाँ चाहिँ नेपालले आफ्नो पर्यटनको प्रवर्धन चाहिँ गीत सङ्गीतबाट गर्न सक्छ। त्यसै गरी अब विदेशीहरूलाई नेपाल जाउँ जाउँ भन्ने खालको बनाउन सक्छ। हाम्रो भाषाको प्रवर्धन त्यसबाट गर्न सकिन्छ, संस्कृतिको प्रवर्धन त्यसबाट गर्न सकिन्छ। विश्वमा एउटा संस्कृतिको छुट्टै छाप नेपालको पनि त केही न केही त छ नि त, त्यसलाई प्रवर्धन गर्न सकिन्छ। त्यहाँका मान्छेहरू आएर हाम्रोमा रिसर्च गर्ने खालको वातावरण निर्माण गर्न सकिन्छ। त्यसले गर्दा शैक्षिक टुरिज्मको विकास हुने भयो, सांस्कृतिक टुरिज्मको पर्यटन भनौँ, सांस्कृतिक पर्यटनको विकास हुने भयो। त्यसै गरी नेपालका यिनी हिमालहरू, यसको बारेमा हामीले गर्दै जाँदा विश्वको टप हिमाल चाहिँ हाम्रोमा छ भन्ने कुराहरू हुँदै जाँदा सगरमाथाकै हेर्नकै लागि आउने भए, पुग्नेहरू सक्नेहरू चाहिँ चुचुरामै पुग्ला, नभए चाहिँ बेस क्याम्पसम्म गएर पनि फर्किने भए, त्यसको चाहिँ एउटा साहसिक पर्यटनको पनि विकास हुने भयो। त्यसले गर्दा राज्यलाई चाहिँ रेभेन्यू जेनेरेट गर्ने सन्दर्भमा ठुलो योगदान गर्न सक्छ गीत सङ्गीतले, खेलकुदहरूले।
हुन्छ, हामी कुराकानीलाई फेरि पनि निरन्तरता गर्ने नै छौँ। अहिलेलाई फेरि एउटा गीत सुनौँ।
यो गीत चाहिँ अब पब्लिस हुँदै गरेको गीत हो ल, अहिले चाहिँ यो आइसकेको छैन। फलेको रुखमा झट्टारो आउँछ, जोगिँदै हिँड्नु है, जोगिँदै हिँड्नु है। इतिहासले मौका फेरै फेर दिन्न, इतिहासले मौका फेरै फेर दिन्न, मौकालाई चिन्नु है, मौकालाई चिन्नु है।
फलेको रुखमा झट्टारो आउँछ, जोगिँदै हिँड्नु है, जोगिँदै हिँड्नु है। इतिहासले मौका फेरै फेर दिन्न, इतिहासले मौका फेरै फेर दिन्न, मौकालाई चिन्नु है, मौकालाई चिन्नु है।
यहाँले पनि जस्तो विदेशका विभिन्न देशका मञ्चहरूमा आफ्नो प्रस्तुति दिइसक्नु भएको छ, त्यहाँ गीत प्रस्तुत गर्दाखेरि चाहिँ कस्तो खालको प्रतिक्रियाहरू पाउनुभएको छ?
म आफू गएर जहाँ चाहिँ आफ्नो प्रस्तुति दिएको छु, मेरो तर्फबाट भन्दाखेरि म औसतभन्दा माथि नै सन्तुष्ट छु।
यति लामो साङ्गीतिक जीवनका भोगाई अथवा अनुभूतिहरूलाई चाहिँ कसरी हेर्नुहुन्छ?
मैले विभिन्न खालका अनुभूतिहरू त अब इन्द्रेणी जस्तै छन्, रङ्गीचङ्गी छन् होइन। मैले विभिन्न भूमिकामा गएर चाहिँ आफ्नो प्रस्तुतिहरू दिएको हुन्छु। कहिले चाहिँ एउटा उद्घोषकको रूपमा पनि सँगै फेरि गायनसँगै त्यो पनि गर्नुपर्ने हुन्छ। त्यसमा चाहिँ एउटा फरक अनुभूति हुने भयो, गाउँदाखेरि फरक अनुभूति हुने भयो। तर वास्तवमा के हो भने हाम्रा गीत सङ्गीतमा मान्छे चाहिँ रमाउँछ, हाम्रा गीत सङ्गीतहरूलाई मान्छेले रुचाएको छ। तर हामीले कहाँ हेरेका छौँ त भन्दाखेरि जुन व्यावसायिक ढङ्गले त्यसको प्रवर्धन नभइसके पछाडि टिकाइ चाहिँ हुँदो रहेछ कि त्यसमा होइन, व्यावसायिक सुरक्षा चाहिँ छैन हाम्रोमा। त्यो सुरक्षा भन्नाको मतलब हाम्रा चाहिँ प्रगतिशील गीतहरू धेरै पहिलाबाट किनेर सुनिन्नन् है, टेलिभिजन रेडियोहरूमा पनि धेरै कम बज्छन्। त्यसले गर्दा त्यसको प्रवर्धन चाहिँ भएको छैन। तर पनि हामीलाई के मजा लाग्छ भने लाइभ गाउने बेलामा चाहिँ मान्छेहरूले बडो उत्साही भएर त्यसमा सहभागिता जनाउनुहुन्छ। व्यवस्था परिवर्तन लगायत विभिन्न आन्दोलनहरूको सन्दर्भमा र त्यस्तै खालका मुभमेन्टहरूमा
पछिल्लो समय यो गीत सङ्गीतको क्षेत्रमा निकै नै विकृति विसङ्गतिका कुराहरू सुन्छौँ, त्यसलाई चाहिँ कसरी हेर्नुहुन्छ?
मैले चाहिँ विकृति र विसङ्गति भन्ने कुरालाई चाहिँ कुन थ्योरीका आधारमा भन्ने गरेको छु होइन। त्यो विकृतिको थ्योरीबाट हेऱ्यो भने त्यो चाहिँ विकृति देखिन्न होइन। त्यो विकृतिको पछाडि चाहिँ के कारणले त्यसले चाहिँ त्यो काम गरिरहेछ भन्ने कुराहरू खास कारण खोज्नुपर्छ, परिणामभन्दा पनि होइन। कतिपय चाहिँ एउटा राम्रो गीतहरू गाएर जाने मान्छेलाई एप्रिसिएट गर्दैन होइन, तर चाहिँ यसो स्टेजमा जाँदाखेरि उफ्रनी पाफ्रनी विभिन्न कुराहरू पनि गर्नुपर्ने परिस्थिति हुन्छ नि, त्यो गऱ्यो भने चाहिँ मान्छेले ताली बजाउँछ, खुसी हुन्छ। अर्को पटक पनि झन् धेरै डिमान्ड दिएर बोलायो भने त मान्छेले त्यही गर्छ नि। सबै समाज त्यसरी बढ्दै हुन्थ्यो भने हामीले अपेक्षा गरे बमोजिम त हुँदैन नि त। मान्छेलाई त उसको परिस्थितिले दास बनाएको हुन्छ।
त्यस्ता गीतले चाहिँ समाजलाई कतातिर लैजाँदैछन् त? गीत सङ्गीतमा काम गरे
ठ्याक्कै हामीले जता लान खोज्छौँ त्यसको ठ्याक्कै विपरीत लैजान्छन्। हामी बसेको ठाउँ चाहिँ सफा गरौँ हामी सबैले। हामी सङ्गीतकर्मी हौँ, हामीले पहिरेका कपडाहरू फोहोर नहुन्, हामीले खानेकुरामा विषाक्त नहोस् होइन। त्यस कारणले गर्दाखेरि तपाईँ हामी सँगै छौँ, आउनुहोस्, सँगै सहयात्रा पनि गरौँ र आफू बसेको वातावरणलाई प्रदूषित नगरौँ भनेर अनुरोध गर्ने हो।
हुन्छ, हामी कार्यक्रमको अन्तिमतिर छौँ, फेरि पनि एउटा गीत हाम्रो दर्शकहरूको लागि गाएर सुनाइदिनु होला।
मैले यो गीत चाहिँ केही वर्ष अगाडि गरेको थिएँ। यो पनि कस्तो छ भने जीवन दर्शनबाट प्रेरित छ। यो विशेष गरी बाल्यकालदेखि बुढेसकालसम्मको कुराहरू यसमा छ। बाल्यकालमा गुच्छा खेल्ने, वयसमा माया लाउने, बाल्यकालमा गुच्छा खेल्ने, वयसमा माया लाउने, बुढेसकालमा भजन गाउने, तीर्थ व्रत धाउने, यस्तै गरी रहेछ बरै चोला बिति जानी, मान्छेको जिन्दगानी। कहिले चैते खडेरी, कहिले साउने बर्खा हो, जीवन घुम्ने चर्खा हो। कहिले चैते खडेरी, कहिले साउने बर्खा हो, जीवन घुम्ने चर्खा हो। कहिले चैते खडेरी, कहिले साउने बर्खा हो, जीवन घुम्ने चर्खा हो। फलानु त दादा भन्थे दुनियाँले चिन्दा, फलानु त दादा भन्थे दुनियाँले चिन्दा, अहिले 5 ठाउँ बस्नु पर्छ 50 पाइला हिँड्दा, दादागिरी गर्दा गर्दै धरती छोडी जानी, मान्छेको जिन्दगानी।
विविध आयाममा काम गर्दै आए पनि विशेष गरी जोड चाहिँ यहाँले लोकगीतलाई दिनुभएको छ। कसरी चाहिँ यो लोकगीतलाई परिभाषित गर्न चाहनुहुन्छ?
हाम्रोमा पहिल्यैदेखि भनौँ न एउटा चाहिँ धेरै वर्ष अगाडिदेखि गीत सङ्गीतको जुन चाहिँ एउटा लय चलिरहेको हुन्छ, जुन चाहिँ कोर लय चलिरहेको हुन्छ हैन, त्यो लयमा आधारित भएर गाउने चाहिँ लोकगीत हो, जसलाई सैद्धान्तिकरण कम गरिएको हुन्छ हैन। त्यो शास्त्रीय सङ्गीतमा सैद्धान्तिकरण गरिया हुन्छ, लोकलयमा चाहिँ सैद्धान्तिकरण त्यति गरिया हुँदैन। र चाहिँ अझ लोकको परिभाषा भन्दा त विभिन्न विद्वानहरूले के भनेर भन्नुहुन्छ भने गायनको व्यक्ति हैन, त्यसको रचनाकार र रचनाकाल भनौँ न, रचनाकार र रचनाकाल चाहिँ पत्ता नलागेको भनौँ, त्यसले आफ्नो नाम नलेखाएको कुराहरू त्यो चाहिँ खास लोकगीत हो भनेर पनि भनिएको पाइन्छ। यद्यपि मैले चाहिँ हामीले गाएको गीतहरू भनेको चाहिँ लोकलयका गीत हुन्। लोकगीत भनेको सङ्कलित हुन्छ, विशेष गरी लोकगीत भनेको हामीले चाहिँ सङ्कलन गरेर ल्याउँछौँ, तर लोकलयका गीतहरू भनेको हामी सिर्जना गरेर गाउँछौँ, आफ्ना गीतहरू सिर्जना रचना गर्ने अनि चाहिँ लोकलयमा पस्कने हो।
जसरी यो पछिल्लो समयमा अहिले विभिन्न मञ्चहरूमा नेपालका होस् अथवा अन्तर्राष्ट्रिय स्तरमा विभिन्न मेला महोत्सवहरू भइराखेका छन्, त्यहाँ चाहिँ अन्य आयामका गायक गायिकाहरू एकदमै सहजै पहुँच हुन्छ, तर जनवादी प्रगतिशील गायक गायिकाहरूको पहुँच नहुनु, त्यहाँ मञ्चहरूसम्म पुग्न नसक्ने कारण चाहिँ के हो जस्तो लाग्छ यहाँलाई?
प्रगतिशील गीतको विषयवस्तु क्लिष्ट हुन्छ है, अलिकति जनताकै दुःख भोगाइका कुराहरू भए पनि त्यसको भाषा सम्प्रेषणको शैली चाहिँ अलिकति क्लिष्ट हुने भएको हुनाले उहाँहरूले त्यो कुराहरू कम बुझ्नुहुन्छ जस्तो लाग्छ। अर्को कुरा, हाम्रो समाजमा माया प्रेमका गीतहरूलाई बढी रुचाइएको पाइन्छ र समाजले जस्तो खालको चिन्तन बोकेको हुन्छ, समाजले जस्तो खालको कुराहरू माग गरेको हुन्छ, त्यो त मेला महोत्सव भने त बजार न हो, त्यो बजारमा लगेर पस्किने खालको कुरा चाहिँ त्यस्तै खालका कुराहरू बढी भएका छन्। यसलाई चिर्नको लागि चाहिँ सँगसँगै भनौँ न, सँगसँगै चाहिँ प्रगतिशील गीतहरूका गायकहरूलाई पनि त्यसमा सहभागी गराउने एउटा चाहिँ आयोजकले त्यो गर्दा राम्रो होला भन्ने लाग्छ। अर्को कुरा के छ भने व्यावसायिक हिसाबले चल्नुभएका जुन चाहिँ कलाकारहरू हुनुहुन्छ प्रशस्त मात्रामा, उहाँहरूले पनि प्रगतिशील गीतहरू पनि गाइदिनुपर्छ। अब उहाँहरूले गाएका कतिपय माया प्रेमका गीतहरूको साथमा एक दुईवटा त्यो गरिदिँदाखेरि त चलेको कलाकारहरूको गीतहरू अझै सुनिन्छ नि त। त्यस कारणले उहाँहरूले पनि मेला महोत्सवमा त्यो गीत गाइदिनु भयो भने प्रगतिशील धारलाई पनि केही सहज हुन्छ, बाटो खुल्छ भन्ने लाग्छ मलाई चाहिँ।
नयाँ पुस्ता जो चाहिँ यो गीत सङ्गीतको क्षेत्रमा लाग्न चाहन्छन् उनीहरूलाई चाहिँ के सल्लाह दिन चाहनुहुन्छ?
सिकेर आएको मान्छे अलि सस्टेन हुन सजिलो होला भन्ने लाग्छ टिक्नको लागि। त्यस कारणले गर्दा यसलाई पेसा नै बनाउने हो भने चाहिँ सिकेर आउनुहोस्। सिकेर आएपछि त्यसभित्रको पेसागत मर्यादा पनि सिकिन्छ क्या, त्यसमा प्रोफेसनल इथिक्सहरू हुन्छन् नि, त्यो इथिक्स पनि पालना गरिन्छ र आफू बसेको ठाउँलाई चाहिँ राम्रो बनाउँदै त्यसप्रति विश्वास सिर्जना गर्दै होइन, आफूले आफैलाई विश्वास गर्दै अगाडि गइन्छ। राम्रोसँग सिकाइ भएन भने के हुन्छ भने हरेक पल चाहिँ डर लाग्छ आफूसँग, अब म नटिक्ने हो कि, फेज आउट हुने हो कि, अब म के गर्ने होला भन्ने हुन्छ। एउटा निश्चित समयमा गएपछि त फेरि सिक्ने उमेर पनि हुँदैन, परिस्थितिले सिक्नको लागि पनि वातावरण सिर्जना गर्दैन दिँदैन होइन। त्यो भनेको निश्चित उमेरभित्रै सिक्नुपर्छ र त्यसलाई पछि बल्ल टिकाउन सकिन्छ भन्ने लाग्छ। आउने पुस्ताले त्यो गर्नुहुन्छ, उहाँहरूलाई थाहा छ यो विषय।
कार्यक्रम देशको सङ्गीतको लागि यहाँको महत्त्वपूर्ण समय र यो मिठो आवाजमा निकै नै परिवर्तनशील गीतहरू गाएर सुनाइदिनु भयो, त्यसको लागि हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
मेरो ठाउँमा आएर तपाईँहरूले चाहिँ मलाई यो खालको जुन अवसर प्रदान गर्नुभएको छ त्यसको लागि म रिमाजीप्रति, नेपाल टेलिभिजनप्रति, टेक्निसियन मित्रप्रति र मलाई चाहिँ दर्शकहरूबिच साक्षात्कार हुने मौका प्रदान गर्नुभएकोमा समस्त यो कला जगतलाई जसले चाहिँ मेरो पुस्तासम्म ल्याएर हस्तान्तरण गर्नुभयो ती ज्ञात अज्ञात आदरणीय जनहरूप्रति पनि म चाहिँ सम्मान भाव प्रकट गर्दछु।
हस्त, आजको यो श्रृङ्खलामा हामीसँग हुनुहुन्थ्यो गायक वैकुण्ठ महत। अबको नयाँ श्रृङ्खलामा कुनै एकजना यस्तै अतिथिका साथ पुनः उपस्थित हुने नै छौँ। तबसम्मको लागि कार्यक्रमको यो सम्पूर्ण टिमसहित म रिमा केसी बिदा चाहन्छु। हस्त, नमस्कार।